मुख्य कुरा नारी के हो भन्ने कुरा पुरुषले भनिदिइसकेपछि नारीले बोलिरहनै पर्दैन। नारीको सफलता हामी भन्छौँ पुरुषको सफलताको पछाडि पुरुष बन्नु या बिग्रिनुमा नारीको हात छ भन्छन्। बिग्रिनुमा नारीको हात हुँदैन, पुरुष बन्नुमा नै नारीको हात हुन्छ र एउटा नारी बन्नुमा पनि पुरुषको हात हुन्छ। सो त्यही भएर नारी पुरुष भनेको बराबर हो भन्यो भने एकदमै बराबर छौँ हामी। पोखराको माया हाम्रो लागि पानी पँधेरो हो, हाम्रो माया पोखराको लागि पानी पँधेरो हो। सबैभन्दा मुख्य कुरा नारी के हो भन्ने कुरा पुरुषले भनिदिइसकेपछि नारीले बोलिरहनै पर्दैन। पुरुषले बस नारीलाई बुझिदिए पुग्छ, हो किन भन्नुहोस् त? होइन, हामी भन्न त भन्छौँ, हाम्रो समाजमा कस्तो छ भने सासूलाई गर्ने व्यवहार बुहारीले नगरेको हुनसक्छ, बुहारीलाई गर्ने व्यवहार सासूले नगरेको हुनसक्छ, नन्दलाई व्यवहार गर्ने व्यवहार भाउजूले नगरेको हुनसक्छ, भाउजूलाई गर्ने व्यवहार नन्दले नगरेको हुनसक्छ। यो नारी नारीभित्रको किचलो त छँदैछ, तर जुन एउटा मेल डोमिनेटेड सोसाइटी भनेर हामीले चिन्छौँ त्योभन्दा चाहिँ हामीले के सोचिरहेको छौँ भने हामी कतै पुरुषबाट चाहिँ अपहेलित छौँ कि, पुरुषबाट हामी भनौँ न एउटा हिंसक व्यवहार सहिरहेको छौँ कि भन्ने हाम्रो एउटा समाजमा जुन किसिमको छाप छ त्यो चिजमा अहिले पुरुषहरूले नारीप्रतिको यस्तो आवाजहरू बोलिदिइराख्दाखेरि चाहिँ साँच्चै नै हामी नारीहरूले पनि प्राउड फिल गर्नुपर्छ र पुरुषलाई दिने हामीले त्यो सम्मान दिनुपर्छ जस्तो मलाई लाग्छ। आज जुन किसिमको सम्मान हामीले पुरुषलाई दिन्छौँ त्यही किसिमको सम्मान हामीले रिटर्न ब्याक नारीमा पनि पाउँछौँ। मेरो पुरुष हेर्नु न, मेरो पुरुष मसँगै हुनुहुन्छ, उहाँको नारी मसँगै छु, हामी दुईजनै भन्नुपर्दा एक रथका दुई पाङ्ग्रा जुन भन्ने भनाइलाई हामीले सार्थक बनाउँदै अगाडि बढ्नुपर्छ है भनेर हामी जहाँ पनि धेरै जसो सँगसँगै हिँडिरहेका छौँ। यो मतलबमा जब हामी पुरुषको नामले हुन्छ नि फलानुको श्रीमती भन्दा कस्तो प्राउड फिल हुन्छ नि हामीलाई, ए तपाईँको पुरुषले, तपाईँको श्रीमानले त यस्तो राम्रो व्यवसाय गर्नुभएको छ, भित्रभित्र हामी कति एकदमै प्रफुल्लित भएर नाक हाम्रो एकदमै होइन फुलिरहेको हुन्छ, हो हो होइन मेरो श्रीमानले यस्तो गरे हामी कति मक्ख पर्छौँ भन्नु त, चाहे कुनै बिजनेसमा होस् अथवा चाहे कुनै अरू जबमा होस् अथवा चाहे हरेक कुरामा श्रीमानले गरेको कुराहरू हामीलाई एकदमै चित्त बुझ्छ, एकदमै हामी उहाँको सफलतामा एकदमै घमण्ड गर्छौँ, उहाँको सफलतालाई कसरी हुन्छ सफल पुरुष बनाउन हामी लागि पर्छौँ नि त, घरदेखि लिएर बाहिर जहाँ चाहिँ होस् न हामी त्यसरी लागि पर्छौँ। हो त्यही हिसाबले एउटा पुरुषले नारीको लागि सोचिदिने हो भने नारीको सफलता हामी भन्छौँ पुरुषको सफलताको पछाडि पुरुष बन्नु या बिग्रिनुमा नारीको हात छ भन्छन्। बिग्रिनुमा नारीको हात हुँदैन, पुरुष बन्नुमा नै नारीको हात हुन्छ र एउटा नारी बन्नुमा पनि पुरुषको हात हुन्छ। सो त्यही भएर नारी पुरुष भनेको बराबर हो भन्यो भने एकदमै बराबर छौँ हामी। जब मैले मेरो पुरुषलाई डोमिनेट गरेँ भने सोच्नुहोस् म आफै डोमिनेट भएको फिल हुन्छ, र जब मेरो पुरुषले नारीलाई डोमिनेट गरिरहेछ उसले आफ्नो श्रीमतीलाई डोमिनेट गरेर के चाहिँ इज्जत पाउँछ त भन्नुहोस् न? पाउँछ र पाउँदैन नि। श्रीमतीले श्रीमानको बेइज्जत गरेर कुनै इज्जत पाउँछ, डोमिनेट गरेर पाउँछ? पाउँदैन। त्यो भएको कारणले तपाईँले आफूले आफूलाई इज्जत चाहनुहुन्छ भने आफ्नो पुरुष अथवा आफ्नो नारीलाई पनि इज्जत त दिनै पर्छ। त्यो हिसाबको एउटा सोच पनि लिएर अगाडि बढौँ भन्ने उद्देश्यले हामी दुईजना जहाँ पनि धेरै जसो सँगसँगै हिँडिरहेका छौँ। र अहिलेको सोसाइटी भनेको यो कुरामा धेरै अगाडि बढिसकेको छ। हामी नारीहरू पनि धेरै अहिले म यहाँ देखिरहेको छु, सबै नारीहरू पढे लेखेको हुनुहुन्छ, आफूमा इन्डिपेन्डेन्ट हुने प्रयासमा हुनुहुन्छ, सानै उमेरमा आफूले आफूलाई चाहिँ एकदमै अगाडि बढाउँदै लिएर हिँड्नुहुन्छ। त्यस्तो किसिमको नारीमा जुन किसिमको कन्फिडेन्ट, म पनि केही गर्न सक्छु, ममा पनि क्षमता छ, म किन डगमगाउने, म किन भित्र लुकेर बस्ने, म किन लजाउने, म किन डराउने हो, त्यस्तो खालको नारीको सोचलाई अहिले फाँकेर नारीहरू अगाडि बढेको देख्दा म त पर्सनली एज अ नारी भएको हिसाबले, एज अ लेडी भएको हिसाबले एकदमै ह्याप्पी छु। र सम्पूर्ण नारीहरूलाई यही भन्न चाहन्छु, कसैले तपाईँहरूप्रति कुनै किसिमको दुर्व्यवहार गर्छ भने त्यसको प्रतिकार आफूले भित्रबाट त्यो एउटा बल निकालेर त्यसलाई प्रतिकार पनि गर्न सक्नुहोस्। त्यो नै फर्स्टली भन्न चाहन्छु। त्यस पछाडिको कुरामा हामीले अरूको हेल्प लिने कुरा हो, तर आफूले गर्ने आफूमा भएको क्षमतालाई, आफूमा भएको एउटा प्रतिकारको शक्तिलाई चाहिँ जागृत गराउन चाहिँ तपाईँहरूले सक्नुहोस्। सम्पूर्ण नारीहरूको लागि कुनै ठाउँमा, जुनसुकै ठाउँमा पनि जहाँ आवश्यकता पर्दाखेरि त्यो ठाउँमा पक्कै पनि म हुने नै छु। र कतिपय ठाउँमा मैले सुन्छु, सुन्तली त यस्तो बोलिरहेको हुन्छ, यस्तो भनिरहेको हुन्छ, धुर्मुस कस्तो चुप लाएर बसेको हुन्छ, सुन्तली कति बोलिरह भन्ने चाहिँ धेरै जस्तो पुरुषहरू पनि हुन्छन् र स्पेसल नारीहरू पनि हुन्छन्। तर मैले के भन्न खोज्छु भनेदेखि मान्छेको नेचर हो, कोही मान्छे नेचर वाइज अलि बोल्ने, अलि रमाइलो गर्ने। सुन्तलीको खास रूप त देख्नै भएको छैन, पोखरा त खास सुन्तलीको लागि हो, यति रमाइलो गर्ने ठाउँ छ यहाँ, त्यो धुर्मुसको लागि खासै होइन जस्तो लाग्छ कि म त्यति इन्जोय गर्छु कि। र त्यो चिज।
कहिलेकाहीँ ओहो म त है ल सोसियल वर्कर रे, समाजसेवी रे, ला मैले अब इन्जोय गर्न नहुने भन्ने कुरा कतिमा डर हुन्छ कि जब कमेन्ट्सहरू आउँछ। तर पनि मैले यसलाई let it be भन्छु, त्यसलाई छोडिदिइराखेको हुन्छु। म मेरो आचरण, म मेरो बानी, म मेरो व्यवहार, मेरो मम्मी बुवाहरूले भन्नुहुन्छ कति जिद्दी छोरी त, कति घमण्डी गर्छस्, त्यही घमण्डले आज मलाई यो ठाउँमा चाहिँ लिएर आएको हो। मम्मी म यो गर्छु, मलाई यो चिज चाहियो, बुवा म यो चिज गर्छु, मलाई यही चिज मेरो लागि हो भनेर मैले एउटा जिद नगरेको भए सायद म यो ठाउँमा तपाईँहरूसँग आज यसरी बोलिरहन सक्ने क्षमता ममा हुँदैन थियो होला। सुन्तलीले बोलेको त सुन्नुभएको छ नि त। अनि हेर्नु त, पहिला तपाईँहरूको पाला बोल्न पाइन्थ्यो त, अहिले सम्झिनुहुन्छ यो सुन्तली जस्तो उमेर मेरो भए अब म यहाँ आएर कति बोल्थेँ, हो कि होइन? पर्छ पर्दैन भन्नुहोस् त आमा, हो कि होइन भन्नुहोस् त? पानी पँधेरामा पनि धोतीको यस्तो घुम्टो ओढेर गएर सुरुक्क पानी ल्याएर बढी बोल्लिस् नि भन्या हुन्छ, हो कि होइन भन्नुहोस् त? कति गाह्रो छ भन्नुहोस् त। हो त्यो बेलाको नारी र यो बेलाको नारी त अहिले फरक भयो नि त। फेरि पनि जन्म लिन पाएँ भने म यसरी नै प्रस्तुत हुन्छु भन्ने छ, हो कि होइन आमा? ल उहाँहरू त फेरि यो उमेर उहाँहरूले ल्याउन सक्नु होला नसक्नु होला, तर उहाँहरूको लागि हामी प्रतिनिधित्व गरेर यो अवस्थामा त आउन सक्छौँ नि त, हामीले केही कुरा व्यक्त गर्न सक्छौँ नि त। सम्पूर्ण नारीहरूको आवाज बनेर उत्रिन पाऊँ भन्ने एउटा इच्छा चाहना ममा अवश्य पनि छ। त्यही भएर म बोल्न डराउँदिनँ, जे चिजलाई पनि प्रतिकार गर्न सक्छु, जे चिजलाई नराम्रो चिजलाई काहीँ कतै केही दुर्घटना घटेको छ भने मलाई एकदमै मन पर्दैन, त्यहाँ गएर मलाई बोल्नै पर्छ, के गर्नु, मेरो आचरण अलि यस्तो छ, अलिकति स्वभाव अलिकति फरक छ, तर म भित्र केही पनि त्यो हुन्छ नि कूटनीति गर्ने, केही पनि त्यो एउटा हुन्छ नि छल कपट, कसलाई नराम्रो भन्ने, कसैको नराम्रो चाहने केही पनि छैन। त्यो भएर सम्पूर्णमा यस्तो सोचाइ नआओस् भनेर भन्दै पनि हिँड्ने गरेको छु। म भित्र जे छ, मलाई कुनै चिज व्यक्त गर्न मन लाग्छ, मलाई रिस उठिरहेको छ कसैसँग भने उसलाई बरु व्यक्त गरिदिएपछि आफूभित्र कुनै पनि किसिमको कम्पन राखेर रिस दबाएर तपाईँहरू बस्नुभयो भने त्यसले आफैलाई असर गर्छ। सिधै बरु भनिदिने हो, दुईजना बिच सोल्युसन पनि हुन्छ। ए तिमीलाई यो कुरा चित्त बुझेन, मलाई तिम्रो यो कुरा चित्त बुझेन है, ल त्यसो भए म यसलाई सुधार्छु नि भन्न त मौका पाइयो नि। जबकि मैले गएर अरूलाई फलानु त यस्तो रहेछ, ऊ त्यस्तो रहेछ भनेपछि हिजोकै त्यही आमाहरूकै समाजमा हामी फेरि पुग्छौँ कि त्यो समाज भनेको विकृतिको समाज हो। रमाइलो हुन्थ्यो भन्नुहोस् त आमा, हो कि होइन? अहिले यो छेउछाउमा को छन् को के छ चिन्जान हुन्छ त हुँदैन नि। त्यो बेला थियो कतिपय कुराहरू हामीलाई पनि टिपिकल चिजहरू पहिला हाम्रो मम्मी बुवा बाउबाजेको पालामा बोल्ने कुराहरू हामीले बिर्सिँदै गइरहेका हुन्छौँ नि त। हामी अलिकति एडभान्स हुँदै गइरहेको, वेस्टर्नाइज हुँदै गइरहेको अवस्थामा फेरि हाम्रो त्यही ट्रेडिसनल नाम, फेरि हाम्रो त्यही प्राचीन हाम्रो गाउँघर पानी पँधेरोलाई चिनाउने नाम राखेकोमा चाहिँ हामी एकदमै खुसी भयौँ है सर भन्दै हामी आइरहेका थियौँ। यो फर्स्टली त यो पानी पँधेरो नामबाटै हामी धेरै इम्प्रेस भयौँ र यसलाई सफलताको शुभकामना पनि दिन चाहन्छौँ। पानी पँधेरो ट्रेड प्रणाली यहाँभित्र सम्पूर्ण चिजहरू हामीले पाउँछौँ। तपाईँ हामीले खोजेका हाम्रा दैनिक जीवनमा हामीलाई आवश्यकता पर्ने हाम्रा बेसिक निड्सका सामानहरू हामीले यहाँ पाउँदछौँ। र मैले सुनेअनुसार यो यही पोखराभित्र अथवा अलि बाहिर पनि हुनसक्छ, धेरै ठाउँमा यसको ब्रान्चहरू, यसको स्टेसनहरू ओपन हुनेवाला छ र त्यहाँ पनि हामी आउनेवालै छौँ। हामीले पनि प्रतिबद्धता जनाएका छौँ। यसको मतलब तपाईँहरूसँग पटक पटक हाम्रो भेट त हुने नै छ। र यो फर्स्टली त तपाईँ हामी सबैजना मिलेर यो पानी पँधेरोलाई सक्सेस बनाउनु पर्यो। एउटा चाहिँ अनि यो पानी पँधेरो यो नाम किन यसमा रहन गएको छ भने जस्तो लाइक पहिला पहिला हामी पोखरामा महोत्सवहरू हुन्थ्यो, एकदमै धेरै आउने गरेको थियौँ। अहिले अलिकति हामी सोसियल कामहरूमा बढी इन्भल्भ भएको कारणले गर्दाखेरि चाहिँ चाहेर पनि आइरहन पाएका छैनौँ। यहाँबाट इन्भिटेसन आउँदा पनि हामीले समय मिलाउन सकेका छैनौँ। तर पहिला पहिला आउँदा चाहिँ पोखरा चाहिँ हाम्रो लागि पानी पँधेरो थियो कि एकदम आउने जाने थियो। पोखराको माया हाम्रो लागि पानी पँधेरो हो, हाम्रो माया पोखराको लागि पानी पँधेरो हो। त्यस्तो थियो, त्यस्तो रमाइलो थियो। अनि फेरि त्यो चिजलाई रिपिट गरेर फेरि त्यो फ्ल्यासब्याकमा गएर अहिले आउन पाउँदा आफूलाई एकदमै खुसी लागेको छ र पटक पटक आउने पनि छौँ। किनकि अलिकति पोखरा छिर्ने भन्ने बित्तिकै मलाई मात्र होइन, हामी सम्पूर्ण नेपालवासीलाई नै होला। तपाईँहरू कुन ठाउँ घुम्न रुचाउनुहुन्छ भन्दाखेरि पोखरा भन्छौँ नि हामी, होइन, जसलाई पनि पर्छ। त्यो भएर म चाहिँ अस्ति नैदेखि नै 2-4 दिन अगाडिदेखि नै पोखरा जाँदैछु। अब मेरो माइन्ड फ्रेस हुन्छ, म चाहिँ त्यहाँ रमाइलो पनि गर्छु, काम पनि गर्छु भनेर सोचेरै आएको छु। सो पोखराको 2-4 दिनको बसाइमा मैले धेरै इन्जोय गर्छु, इन्जोय लिनेछु, पोखरेलीहरूलाई नि भेट्नेछु, रमाइलो गर्नेछु भन्ने मैले एउटा सोच बनाएको छु। र मलाई यहाँको हावा पानी वातावरण एकदम फ्रेस पनि लाग्छ र हामी सबैजनालाई मनपर्छ। त्यो भएको कारणले पोखरामा छुट्टै अट्याचमेन्ट पनि छ हाम्रो।